दाङ जिल्लाले टस जितेर होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलबाट रेड मागेको थियो। आजको पहिलो खेल सुरु भइसकेको छ। होराइजनकी खेलाडी नम्बर 23 रेड गर्दैछन्। अब दाङ जिल्लाबाट रेड खेलाडी नम्बर 10। दाङ जिल्लाले एक अङ्क जोड्न सफल भएको छ। धेरै राम्रो प्रयास, तर होराइजन अङ्क जोड्नबाट चुकेको छ। दाङ 2, होराइजन 0। दाङ जिल्लाकी खेलाडी धेरै प्रयास। दाङ जिल्लाकी खेलाडी दुईजनालाई आउट गर्दै दुई अङ्क जोड्न सफल, तीन अङ्क जोड्न सफल। अहिलेको स्कोर दाङ 5, होराइजन 0। कृपया दर्शक महानुभावहरू खेलाडीहरूको हौसला बढाइदिनुको लागि कृपया ताली बजाएर हौसला बढाइदिनु होला। हामी बीच कबड्डी खेल हुँदैछ। कपिलवस्तुले 2 नम्बर ल्याएर खाता खोल्न सफल भएको छ। कपिलवस्तु 2, दाङ 5। दाङ जिल्लाकी खेलाडी गङ्गा 10 नम्बर खेलाडी रेड गर्दैछिन्। के कपिलवस्तु बी टिमकी खेलाडी नम्बर 2 रेड गर्दै के कपिलवस्तु बीले अङ्क जोड्न सफल होला त? धेरै राम्रो प्रयास, तर दाङ जिल्ला अङ्क जोड्न सफल। दाङ 6, कपिलवस्तु 2। हामी बीच निकै प्रतिस्पर्धाको खेल हुँदैछ। जर्सी नम्बर 11 लाई आउट गरेर दाङ जिल्लाले अङ्क जोड्न सफल भएको छ। दाङ जिल्ला 7, कपिलवस्तु बी 2। धेरै राम्रो प्रयास, तर होराइजन अङ्क जोड्नबाट चुकेको छ। निर्णय आउन बाँकी। दाङ जिल्ला पुनः अङ्क जोड्न सफल। दाङ 8, कपिलवस्तु बी 2। दाङ जिल्लाले अल आउट गरेर 3 अङ्क जोड्न सफल भएको छ। अहिलेको जम्मा अङ्क दाङ 11, कपिलवस्तु बी 2। होराइजन कपिलवस्तु बी टिमकी छात्र जर्सी नम्बर 32 रेड गर्दै के होराइजनले नम्बर ल्याउन सफल होला त? तर अङ्क जोड्नबाट चुक्यो फेरि होराइजन। दाङ 12, कपिलवस्तु बी 2। धेरै राम्रो प्रयास थियो, तर कपिलवस्तुले अङ्क जोड्नबाट चुकेको छ। अहिलेको स्कोर दाङ 13, कपिलवस्तु 2। धेरै राम्रो प्रयास जर्सी नम्बर 24। दाङ जिल्लाका खेलाडीहरू धेरै राम्रो डिफेन्स गरेर अगाडि बढेको राखेको छन्। अहिलेको स्कोर दाङ 14, कपिलवस्तु बी टिम 2। कृपया यस खेललाई हौसला बढाइदिनको लागि बजाएर खेलाडीहरूको हौसला बढाइदिनु होला। हजुरहरूको तालीले खेलाडीहरूको हौसला बाँड्नेछ। Dang 15, Kapilvastu B 2। Jersey number 5 ले केही गल्ती गर्ने, कपिलवस्तुकी खेलाडीबाट गल्ती भएर अङ्क जोड्नबाट असफल भएको छ। अहिलेको जम्मै स्कोर दाङ 16, कपिलवस्तु बी 2। अहिलेको दाङ जिल्लाकी खेलाडी नम्बर 1 ले 2 आउट गरेर अल आउट गर्न सफल भएकी छिन् भने अल आउट गरेर 4 अङ्क जोड्न सफल दाङ जिल्लाकी खेलाडी। अहिलेको जम्मा स्कोर दाङ 20, कपिलवस्तु बी टिम 2। आजको पहिलो खेल दाङ जिल्ला र कपिलवस्तु बी टिम प्रतिस्पर्धा हुँदैछ, तपाईँहरू देख्न सक्नुहुनेछ। होराइजन कपिलवस्तु बीले नम्बर ल्याउन सफल होला त? अहिले धेरै राम्रो प्रयास तर अङ्क जोड्नबाट चुकिन् दाङ जिल्लाकी खेलाडी नम्बर 4 रेड गर्दै धेरै राम्रो प्रयास तर दाङ अहिले अङ्क जोड्नबाट चुक्यो र अहिलेको फेरि अङ्क जोड्न सफल Kapilvastu B team 3, Dang 20। Kapilvastu B टिमकी 23 number खेलाडी रेड गर्दै के कपिलवस्तु टिमले अहिले नम्बर ल्याउला त? हामी बीच कपिलवस्तु ढोकबारी जय सङ्घले आयोजना गरेको 15औं कपिलवस्तु महोत्सव प्रदेश स्तरीय महिला कबड्डी प्रतियोगिता 2081 आज दोस्रो दिन। धेरै राम्रो प्रयास होराइजन कपिलवस्तु बी टिम तर अङ्क जोड्नबाट असफल। दाङ 22-1 धेरै राम्रो प्रयास तर होराइजन पुनः अङ्क जोड्नबाट चुक्यो। अहिलेको स्कोर कपिलवस्तु बी टिमले बोनस ल्याएर पनि अङ्क जोड्न सफल भएको छ भने दुवैतिरबाट अङ्क जोड्न सफल। दाङ 22, कपिलवस्तु बी टिम 4। खेलाडी चेन्ज 5 in Bipana, 2 out Susmita. धेरै राम्रो प्रयास कपिलवस्तु बी टिमको तर अङ्क जोड्नबाट पुनः चुकेको छ। अहिलेको जम्मा स्कोर दाङ 23, कपिलवस्तु बी टिम 4। हामी बीच कबड्डी प्रतियोगिता भइराखेको छ। दर्शक महानुभावहरू कृपया खेलाडीहरूको हौसला बढाइदिनु हुनका लागि जोरदार ताली बजाइदिनु होला। हजुरहरूको तालीले खेलाडीहरूको हौसला बाँड्नेछ। होराइजन कपिलवस्तु बी टिमकी 24 खेलाडी प्रयास गरेकै हुन् तर अङ्क जोड्नबाट असफल भइन्। निर्णय आउन बाँकी। दाङ जिल्ला 24, कपिलवस्तु बी 4। अहिले अग्र स्थानमा देख्न सक्नुहुन्छ दाङ जिल्ला 24, कपिलवस्तु बी टिम 4। कपिलवस्तु बी टिमकी 23 नम्बर खेलाडी रेड गर्दै के कपिलवस्तु बी टिमले अहिले अङ्क जोड्न सफल होला त? धेरै राम्रो प्रयास, धेरै राम्रो डिफेन्स गरेर 28, 23 खेलाडीलाई आउट गर्न सफल। दाङ 25, कपिलवस्तु बी टिम 4।
प्रदेश स्तरीय महिलाकबड्डी प्रतियोगिताको आज दोस्रो दिन हामी बीच दाङ जिल्ला र कपिलवस्तु बी टिम बीच प्रतिस्पर्धा भइराखेको थियो। पुनः दाङ जिल्लाकी छात्र खेलाडी अल आउट गरेर 4 अङ्क जोड्न सफल। Dang 24-29, Kapilvastu B team 4। Kapilvastu B team की खेलाडी नम्बर 6, धेरै राम्रो प्रयास तर अङ्क जोड्नबाट चुकी। Dang 30, Kapilvastu B team 4। दाङकी खेलाडीले पुनः अङ्क जोड्न सफल। कतिजना आउट गरिनु होला त अहिले निर्णय आउन बाँकी। 23-5, 24लाई आउट गरेर 3 अङ्क जोड्न सफल दाङ। अहिलेको अङ्क Dang 33, Kapilvastu B team 4। धेरै राम्रो प्रयास होराइजन कपिलवस्तु बी टिमकी खेलाडी नम्बर 32, धेरै राम्रो, तर दाङ जिल्लाले डिफेन्स बनाएर पुनः अङ्क जोड्न सफल। Dang 34, Kapilvastu B team 4। अहिले पनि दाङ जिल्ला कपिलवस्तु बी टिमलाई 30 अङ्कको आवश्यकता रहेको छ। धेरै राम्रो प्रयास कपिलवस्तु जिल्लाकी खेलाडी, तर आउट गर्नबाट चुकी। होराइजन कपिलवस्तु बी टिमकी खेलाडी नम्बर 2 रेड गर्दै कपिलवस्तु बी टिमले अहिले नम्बर जोड्न सफल होला त। गुरुआमा ढुङ्गा छ त्यहाँ। कपिलवस्तु उद्योग वाणिज्य सङ्घले आयोजना गरेको 15औं कपिलवस्तु महोत्सव प्रदेश स्तरीय महिलाकबड्डी प्रतियोगिता 2081 को आज दोस्रो दिन हामी बीच दाङ जिल्ला र कपिलवस्तु बी टिम बीच प्रतिस्पर्धा हुँदैछ। दाङ जिल्लाले पुनः अल आउट गरेर 3 नम्बर जोड्न सफल भएको छ भने अहिलेको जम्मा अङ्क Dang 38, Kapilvastu B team 4। धेरै राम्रो प्रयास कपिलवस्तु बी टिमकी 32 नम्बर खेलाडीले अङ्क जोड्न सफल भएको छिन्। कपिलवस्तु 5, दाङ 38। दाङ जिल्लाकी खेलाडी नम्बर 4 रेड गर्दै धेरै राम्रो प्रयास कपिलवस्तु बी टिमको, तर अङ्क जोड्नबाट चुकिन्। कपिलवस्तु बी टिम 6, दाङ 38। धेरै राम्रो प्रयास कपिलवस्तु बी टिमकी खेलाडीले धेरै राम्रो गरेकी, धेरै राम्रो कपिलवस्तु बी टिमकी खेलाडी नम्बर 32 ले अङ्क जोड्न सफल भएको छिन्। अङ्क 3 नम्बर ल्याएर अहिलेको जम्मा अङ्क कपिलवस्तु बी टिम 9, दाङ 38। यसअघि 3 अङ्क ल्याएर अनुजा छेत्रीले कपिलवस्तु बी टिमलाई अगाडि बढाउनु भएको थियो। पुनः अनुजा छेत्रीको रेड, खेलाडी नम्बर 32 अनुजा छेत्री, धेरै राम्रो प्रयास, धेरै राम्रो अनुजा छेत्रीले धेरै राम्रो गरेको छिन्, तर अहिले के होला निर्णय आउन बाँकी नै छ।
अहिलेको अङ्क कपिलवस्तु बी टिम 38, दाङ जिल्ला 38। दाङ जिल्लाकी गङ्गा खेलाडी नम्बर 10 रेड गर्दै।